यो हाँगा चाहिँ पछि पछि झन् मर्दै मर्दै गयो, सो मैले निकालिदिएको त। तल यसको यो हाँगा यहाँबाट कुहिएको रहेछ कि, हेर्नुहोस् न यसरी साइड साइडबाट सानो सानो जराहरू त पलाएको, त्यसले धानिरहेको रहेछ, तर यो मेन चाहिँ यसरी हेर्नुहोस् त है कुहिरहेको रहेछ। सो मैले यसलाई निकालिदिएँ। अब यसलाई काटेर टक्क प्लान्ट बनाउनु पर्यो।
अब यो बिरुवामा रहेको सबै पातहरू चाहिँ हटाइदिन्छु अनि यो फुल र कोपिला पनि हटाउनुपर्छ, नत्र फेरि जराहरू ग्रो हुँदैन कि। सो सबै यसरी नै म रेडी गर्छु है त।
अब एउटा दुइटालाई चाहिँ माटोमा रोप्नु पर्यो, एउटा दुइटालाई चाहिँ पानीमा।
अनि यो जुन मेन जराको भाग थियो नि त्यो कुहिएको वाला, यसलाई चाहिँ मैले यसरी फङ्गिसाइड लगाएँ र माटोमा नै रोपिदिएँ। तिनवटा हाँगालाई माटोमा रोपिसकेपछि दुईवटा हाँगालाई चाहिँ म यसरी पानीमा राख्छु। पानीमा पनि सजिलोसँग इम्पेसेन्सको जराहरू पलाउने गर्छ कि। अब कस्तो रिजल्ट हुन्छ पछि चाहिँ म हजुरहरूलाई देखाउनेछु है त।